न मन्त्रै यन्त्रै फेर स्तुति पनि नजाने छु जननी, न आवाहन ध्यानै गरिकन खुसी पार्दछु अनि। न मुद्रा केही जाने न छ जननी बोल्ने सिप कुनै, शरणमा छु माता दुःख हरण होस् जान्दछु रुनै। म अल्छी अज्ञानले धन विरहले मत्त हुन गई, हजुरका पाउमा निहुरन भुले शक्तिहीन भई। गरी तस्मात् माया मकन लिनुहोस् लौ शरणमा, कुपुत्रै जन्मिन्छन् कुजननी हुँदैनन् कब मुमा। हजुरकै छोरा छन् पृथ्वी बीच धेरै तिनी मुखा, ती सम्पूर्णै मध्ये म छु अति निमुखो गर कृपा। मलाई त्याग गर्नै छैन उचितै ल्याउ शरणमा, कुपुत्रै जन्मिन्छन् कुजननी हुँदैनन् कब मुमा। जगन्माता तिम्रा चरणकन सेवा न त गरे, न केही धन दौलत हजुरकन टक्र्याउन सके। गरी तस्मात् माया मकन लिनुहोस् लौ शरणमा, कुपुत्रै जन्मिन्छन् कुजननी हुँदैनन् कब मुमा। अरू धेर पूजादि नियम विधि त्यागेर मैले हजुरकै रूप सम्झी वय पनि यतिका बितिसके। छिटै माता मेरा उपर नभएको किन कृपा, गणेश्वरकी माता चरण हजुरैका म छु सदा। कृपाले लाटाको वचन पनि प्रष्टै गरिदिने, कृपाले निर्धामा धन र सुख दिई दुःख हरिलिने। निवेदन यो कानमा ध्वनि सुनिलिनु हे भगवती, कहाँ जान्लान् जनले जननी प्रभुको जप तप विधि। चिताको भस्मै लेप गरी विष सहन गर्न सकने, मसानबासी नाङ्गो सरप गहना धर्न सकने। जटा पाल्नै सक्ने पशुपति अनि खप्परु लिने, हजुरकै हात पर्दा समरथी हुनुभो शिव पनि। न मोक्षैको इच्छा न छ जगतको सम्पत्ति रुचि, न विज्ञानको इच्छा न छ मन तरुणीहरूपट्टि। फगत मेरा इच्छा जननी हजुरैका चरणमा, शरण पर्दै सेवा गर्न वर माग्छु अब मुमा। धेरै प्रकार विधिले खुसी छौ न माता, तनमन वचनहरू दिँदै खुसी छौ विधाता। यस्तो अनाथ म दरिद्र उपर मुमाले, उद्धार गर्नु अब पर्दछ खुब दयाले। दुःखमा डुबी सम्झना गर्छु तिम्रै दयाकी खानी हुनुहुन्छ दुर्गे। अभक्ति ठग हुँ यिन भक्ति नै छु, तिर्खा र भोकले जननी मरुन्छु। जगदम्ब विचित्र नै छ है छ गरेकै म उपर दया खुबै। अपराध क्षमा शरण मुमा किन देसी दिनुहुन्न पुत्रमा। मसरी पापी कोही छैन पाप नास्ने प्रभु झैँ छ को, यो जानेर महादेवी जे गर्नुहोस् गरलौ प्रभो, जे गर्नु गरलौ प्रभो। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। हजुरहरूले चण्डी पढ्नु भएको छ छैन? यदि चण्डी पढ्नु भएको छ भने चण्डीको अन्तिममा क्षमापान भनेर न मन्त्रं नो यन्त्रं तदपि त न जाने स्तुतिमहो न चाह्वानं ध्यानं भनेर श्लोक छ। त्यही श्लोकको हुबहु नेपालीमा गर्नुभएको छ। उहाँ हाम्रा मावलका बुढा हजुरबा कवि पुण्यप्रसाद भट्टराईज्यूले जस्ताको तस्तै यसलाई नेपाली उल्था गर्नुभएको छ, जो अत्यन्त मिठो, अत्यन्त सरस आज पनि हामीहरूलाई प्रतीत हुन्छ। र यही कुरा हजुरहरू सामु ल्याउँ भन्ने इच्छा लागेर मैले आज यो सामाजिक सञ्जाल युट्युब, फेसबुक मार्फत हजुरहरूलाई सार्वजनिक गरेँ। अवश्य पनि आफ्ना मित्रहरूबाट ठाउँ पुर्याउनको लागि सेयर गर्न सक्नुहुनेछ। केही सल्लाह र सुझाव दिन कमेन्ट गर्न सक्नुहुनेछ र अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। यति भन्दै बिदा माग्दछु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।